दर्शकवृन्द, सभामुख कसलाई बनाउने निर्णय गर्न नसक्दा नेकपाभित्र असहज वातावरण सिर्जना भएको छ। नेकपाले उपसभामुख शिवमाया तम्बाम्फेलाई राजीनामा दिन भने पनि उपसभामुखले राजीनामा दिएकी छैनन्। पूर्व सभामुख कृष्णबहादुर महरा बलात्कारको आरोपमा जेल परेपछि रिक्त भएको स्थानमा नयाँ सभामुख खोजी भइरहेको छ। नेकपा उपसभामुख शिवमाया तम्बाम्फेलाई सभामुख बनाउने मुडमा देखिँदैन। उपसभामुख राजीनामा दिइरहेकी छैनन्। तत्कालीन एमालेबाट उपसभामुख बनेकी शिवमाया तम्बाम्फेले राजीनामा नदिएपछि नेकपाभित्र पूर्व माओवादी सशङ्कित बनेको छ। राष्ट्रपति र प्रधानमन्त्री पूर्व एमालेकै नेताहरू भए पनि सभामुखमा समेत उनीहरूले नै दाबी गरेपछि पूर्व माओवादी नेताहरूले पार्टीभित्र आफूहरू पेलिएको गुनासो गरेका छन्। आफूहरूलाई लगातार पेल्दै गएमा अस्तित्व रक्षाका लागि पनि सधैँ सँगै बस्न नसकिने चेतावनी समेत पूर्व माओवादीका नेताहरूले दिन थालेका छन्। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल निकट मानिने माओवादीका नेता हरिबोल गजुरेलले आफूहरूको माग सुनवाई नभए पार्टीमा टुटफुट आउन सक्ने बताउनु भएको हो। तत्कालीन सभामुख कृष्णबहादुर महरा पूर्व माओवादी नेता भएकोले उहाँको स्थानमा सोही समूहका नेता छानिनुपर्ने नेता गजुरेलको भनाइ छ। उहाँले पार्टी एकताको निश्चित समयसम्म सहमति र सहकार्य गरेर जाने र भागबन्डा हुने कुरा स्वाभाविक भएको उहाँको शर्त छ। दुई पार्टी अध्यक्षबीच पनि आलोपालो गर्ने, एकजनाले प्रधानमन्त्री चलाउने र अर्कोले कार्यकारी अध्यक्ष चलाउने गरी भएको सहमति पनि भागबन्डा नै भएको, पार्टीमा सबै काम भागबन्डा गरेरै भएको उहाँले बताउनुभयो। सभामुखमा पूर्व एमाले र पूर्व माओवादीले आफ्नो पक्षबाट नेतालाई बनाउनु पर्ने अडान राखेकोले लामो समयदेखि प्रतिनिधि सभा सभामुख विहीन बनेको छ। संसदमा सबैभन्दा ठूलो दल नेकपाले सभामुखको उम्मेद्वार टुङ्गो लगाउन नसक्दा संसदको बैठक लगातार बोलाउँदै स्थगित हुँदै आएको छ। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच लामो समयदेखि चलिरहेको अन्तरसङ्घर्षका कारण जननिर्वाचित थलो प्रतिनिधि सभा सभामुखविहीन बनेको छ। यौन दुर्व्यवहारको आरोप लागेका तत्कालीन सभामुख कृष्णबहादुर महराले असोजको दोस्रो साता राजीनामा दिएपछि संसद सभामुखविहीन बनेको हो। दुई नेताबीचको शक्ति सङ्घर्षका कारण पुस 4 गतेबाट डाकिएको प्रतिनिधि सभाको हिउँदे अधिवेशन निरन्तर स्थगितको माग खुब्दै आइरहेको छ। सभामुखमा प्रतिनिधि सभामा बहुमत प्राप्त दल नेकपा दाबी गर्नु स्वाभाविक हो भने नेकपा पनि यसमा गुमाउने पक्षमा छैन। सभामुख र उपसभामुख फरक दल र एक महिला अनिवार्य हुनुपर्ने संवैधानिक प्रावधानका कारण नेकपाका लागि सभामुख निर्वाचनको पहिलो शर्त उपसभामुख शिवमाया तम्बाम्फेको राजीनामा हो। तर तम्बाम्फेले राजीनामा दिने मुड गरेकै छैनन्। शनिबार बसेको नेकपा सचिवालय बैठकले उनलाई राजीनामा दिने निर्देशन दिएको थियो। आइतबार अध्यक्षद्वय ओली र प्रचण्डले प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएर राजीनामा मागेका थिए, तर उनले राजीनामा नदिने आफ्नो अडान दोहोर्याइन्। आवरणमा तम्बाम्फेले राजीनामा नदिएका कारण संसदले सभामुख छान्न नपाएको देखिए पनि आन्तरिक कारण चाहिँ दुई अध्यक्षको शक्ति सङ्घर्ष नै प्रमुख रहेको नेकपाकै एक नेताले खुलासा गरे। उपसभामुखको राजीनामाले केही रोकेको छैन। नेकपाका स्थायी कमिटी सदस्य रहेका ती नेताले खरो अनलाइन टिभीसँग भने सभामुख को बन्ने भन्ने विषय सहमति हुन बाँकी हो। अझै पनि नयाँ सभामुख अघि सार्ने बित्तिकै उपसभामुखको राजीनामा आउँछ। नयाँ सभामुख छान्न केले रोकिरहेको छ त? यसको जवाफमा उनले भने दुई अध्यक्षको यहीँनिर कुरा मिलिरहेको छैन।